सपना देख्ने मात्रै होइन, अब युवाहरू ती सपना पूरा गर्न अघि बढिरहेका छन्। बर्दियामा उद्यमशीलताको एक प्रेरणादायी यात्रा सुरु भएको छ, जहाँ कल्पनालाई व्यवहारमा रूपान्तरण गरिँदैछ। युवा सशक्तिकरण तथा रूपान्तरण र नवप्रवर्तन परियोजना अन्तर्गत बर्दियाको ठाकुरद्वारामा 5 दिने युवा उद्यम विकास तालिम सफलतापूर्वक सम्पन्न भएको छ। यसको सहजीकरण गरिरहेको बाँके युनेस्को क्लब प्लान इन्टरनेसनल नेपालको सहकार्यमा महिलाहरूलाई उद्यमी बनाउनका लागि तालिम सञ्चालन गरिएको थियो। मधुबन र ठाकुरबाबा नगरपालिकाका 50 जना युवाहरू सहभागी रहेको यस तालिमको उद्देश्य आत्मनिर्भर, नवप्रवर्तनशील र दिगो भविष्य निर्माण गर्नु हो। तालिममा व्यावसायिक अवसर पहिचान, बजार विश्लेषण, व्यवसाय योजना निर्माण, लागत तथा मूल्य निर्धारण, बजेटिङ र वित्तीय व्यवस्थापनका विषयहरू समेटिएका थिए। यससँगै डिजिटल प्रचार प्रसार, ग्राहक व्यवस्थापन, कानुनी प्रक्रिया र जोखिम व्यवस्थापनका सिपहरू पनि सिकाइएका थिए। सैद्धान्तिक ज्ञानसँगै सहभागीहरूले बाख्रा र बङ्गुर पालन सम्बन्धी व्यवहारिक अभ्यास गरेका थिए, जसले सिकाइलाई अझ प्रभावकारी बनाएको थियो।
महेन्द्रनगरतिर हुन्छ होइन है। त्यस्तो परिचय छ कि छैन हाम्रो? हाम्रो जातबाट चिन्छ होइन, हाम्रो अनुहारबाट पनि चिन्छ नि है, हाम्रो कस्तो देखिन्छ है। मलाई के भन्छ साथीहरूले? भोटे भन्छ है, भन्छ। म को हो? म को हो? मेरो जात के हो? भोटे हो है, भन्छ। मलाई भोटे भन्छ है त है। त्यसरी चिन्छ कि मान्छेलाई होइन, परिचय हुन्छ। तपाईँलाई के भन्छ? तपाईँलाई छेत्री भन्छ? के भन्छ? थारू भन्छ है, भन्छ। थारू पनि कहाँको थारू? बर्दियाकी थारू। तपाईँको भाषा अलिक फरक छ नि, दङ्गेली थारू भन्छ छ? उता जनकपुरको थारूहरूभन्दा तपाईँको फरक छ कि छैन? भाषा फरक छ नि। त्यो भाषाले पनि मान्छे चिन्छ। मलाई कोही मान्छे आएर यसो कानमा बोल्यो भने तपाईँको घर गुल्मी हो भन्छु म। त्यस्तै परि तपाईँले पहाडीहरू देख्नु भएको छ नि हो, डोटीतिर डडेलधुराको पहाडी, कञ्चनपुरबाट पहाडी आयो भने उनीहरूको बोली थाहा हुन्छ? हुन्छ है, फरक फरक हुन्छ परिचय होइन। अब एउटा परिचय हाम्रो आजको दिनसम्म एउटा परिचय थियो, म तपाईँलाई भन्छु है। अब आजको दिनसम्म हाम्रो एउटा परिचय थियो, त्यो कसको? फलानाको ठाउँको थारू थरुनी हो भन्छ नि होइन, थरुनी कसको छोरी? फलानाको छोरी होइन। तपाईँको नामले चिन्ने कम छ भनेपछि तपाईँको एउटा परिचय छ कि छैन है। अब आजदेखि तपाईँको दोस्रो परिचय पनि हुन्छ, बुझिन्छ? तपाईँको दोस्रो परिचय पनि हुन्छ है। तपाईँ सबैको मोबाइल नम्बर छ, तपाईँको आफ्नो नाममा मोबाइल नम्बर नभएको सबैले आफ्नो नाममा गराउनुहोस् है, बुझिन्छ?
के के चाहिन्छ सर?
हजुर,
के के चाहिन्छ? नागरिकता मतलब जसको नाममा छ त्यसको नागरिकता र फोटो चाहिन्छ हैन?
त्यस्तो तपाईँलाई माग्छ त्यसले है। त्यो मान्छेले चाहिँ अब यो गरिदेऊ भनेर भनेको पनि उनीहरूले खोज्छ है। त्यसको तरिका छ, प्रक्रिया छ है। तपाईँले अनलाइन पनि गर्न सक्नुहुन्छ है, बुझिन्छ?
अनलाइनबाट त हामी जान्दैनौँ, कोसिस गर्दैनौँ।
त्यही त त्यहाँ गएर गर्नुभए पनि हुन्छ है। ल, अब के भयो त? हाम्रो एउटा परिचय थाहा भयो, फलानाको छोरी, फलानाको ठाउँको मान्छे है भन्छ, परिचय छ नि। अब आजदेखि तपाईँलाई म एउटा नयाँ कुरा के भन्छु भने आफ्नो पहिचान बनाउनु भएको छ तपाईँले है, खेलाडीको रूपमा है। उहाँ फुटबल खेल्नुहुन्छ है, फुटबल खेल्नुहुन्छ, मिडफिल्डर होइन। तपाईँ खेलेको भिडियो हेर्नु मन परेछ मलाई, छ भिडियो?
मेरो मोबाइलमा छैन।
अरूकोमा छ है, पठाउनुहोस् है। है, मलाई हेर्नु मन लागेको छ कस्तो खेल्नुहुन्छ तपाईँ भनेर है। अब